8 गैरीबारी। पानी लगाउनु सजिलो छ, पहिलाभन्दा अहिले राम्रो छ। पातको तरकारीमा त्यो राजमा, सिमी अलिअलि मकै लाउनु त लाउँथ्यो, भने जस्तो राम्रो हुने थिएन। पहिला त अब तरकारी आफूले मात्रै खान लगाउँथ्यो, बेच्ने थिएन। अब अहिले चाहिँ सिँचाइ आएको छ, पानी आफ्नै कुलो छ। पहिला बेच्ने थिएन, अलिअलि आफूले खाने मात्रै लगाउँथ्यो।
मेरो नाम चिसकुमारी गुरुङ,
ठेगाना?
कालिका नगरपालिका 8 गैरीबारी, ढाडबारी पनि बोल्छ यसलाई। अहिले धेरैले एकदमै के धेरै मात्रामा तरकारी लगाउने सुरु गरेको छ र आम्दानी पनि धेरैले धेरैले लिएको छ, डब्बल, पहिलाको तुलनामा डब्बल के।
हजुर।
यो सिमी लगाउन त पहिला पनि लगाउँथ्यो, तर अहिले चाहिँ धेरै सजिलो भयो किन पानी भएर नि त।
हजुर।
अब पहिला उताबाट घुमाएर ल्याउनु पर्थ्यो भने अहिले सिधै झारेर लगाउन पाइन्छ कि सिमीमा चाहिँ। आएपछि चाहिँ गाई भैँसी टोयलेट होइन, नुहाइ धुवाइ कपडा सपडा धुन सबै गर्नलाई सजिलो छ।
कुलो नहुँदाखेरिमा धेरै समस्या थियो। यत्रो बारीहरू सबै धेरै जति चाहिँ सुक्खा फुक्का भएर जान्थ्यो, त्यसै खेर जान्थ्यो, यस्तो राम्रो उत्पादन हुन सक्ने थिएन। अब सानो पहरा खोपेर सानो मात्रै पानीको बाटो थियो, त्यसले केही घरहरूलाई केही जमिनहरूलाई चाहिँ सिन्चित हुन्थ्यो। बाँकी धेरै जति चाहिँ जमिन चाहिँ पानीको अभावमा खेतीपाती यस्तो खालको बडीहरू फलफुलहरू रोपेर चाहिँ यो सिजन अनुसारको उत्पादन गर्न सक्ने थिएन। अहिले चाहिँ यो पानी भइसकेपछि यहाँको अधिकांश कृषकहरूलाई धेरै ठुलो राहत भएको छ। स्विस सरकारबाट चाहिँ यो बजेट परेर यहाँ एउटा कुलो आयो। यो कुलोको निर्माण पश्चात अहिले यहाँ यो सिमीहरू, बडीहरू, अब टमाटर, यस्ता चिजहरू चाहिँ फलफुल चिजहरू, तरकारीहरू उत्पादन गर्न सफल भएको छ। यसै गरी वस्तुभाउलाई चैत वैशाखको सुक्खा गरमयामा पनि पानीको यहाँ अपुग्ता हुँदैन।
पहिला अनि माटोको कुलो थियो अनि पानी धेरै लिक हुन्थ्यो अनि भने जत्तिकै पानी पुग्दैन थियो र हामीले पर्याप्त मात्रामा तरकारी खेती अथवा अनि बालीहरूमा लगाउन चाहिँ पाउँदैनथ्यौँ। तर यो कुलो आइसकेपछि चाहिँ हामीले अहिले हामीलाई सजिलो भएको छ अनि धेरै मात्रामा पानी पुगेको छ। अनि यस कारणले गर्दा हामीले 3-4 बाली चाहिँ हामीले राम्रोसँग लगाउन सक्छौँ। पहिला यो पानी कुर्नको लागि हामी महिनौ पालो कुर्न पर्थ्यो अनि छिमेकीहरूमा झगडा हुन्थ्यो भने अहिले चाहिँ सहजै पुगेको छ सबैलाई। अनि भनेको बेलामा पानी धेरै मात्रामा भएको कारणले अनि पुगेको छ। अनि।
भने पानी थोरै कम, जे पनि पानीले हो नि त, सिँचाइ नै पानी नै हो नि त मेन कुरा भने पहिला त्यसले गर्दाखेरि धेरै कम जान सक्थ्यो भने अहिले चाहिँ तरकारी खेती होस् चाहे जुनै सुकै खेती भए पनि अहिले चाहिँ धेरैमा पहिला 5जना मानौँ कि 5जनाले लाउँथ्यो भने अहिले 5को 10 हुँदै गएको छ। अब यस्तै गरी कुलो राम्रै बनिँदै हामीलाई पानी पुग्यो भने त हामी कहाँ जानुपर्छ र, बाहिर पनि जानु परेन, विदेश पनि जानु परेन। यही तरकारी खेती पशुपालनलाई पनि जेलाई पनि त पानी चाहियो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यो कुलोमा पानी राम्रोसँग आइदियो भने चाहिँ हामीलाई चाहिँ धेरै राम्रो हुन्छ पहिलाभन्दा।
तपाईँ
मेरो नाम टिकाबहादुर मगर हो।
तपाईँको ठेगाना?
मेरो 8-10 कट्ठामा छ। म यो एउटा न्युरेनीको कुलोको उपभोक्ता पनि हो, उपभोक्ता। र अब हाम्रो यही हो, अहिले 40-45 बिघालैमा यो कुलोले अलिक सिँचाइ गरिरहेको छ। यो अब म पहिला त्योभन्दा पहिला म विदेश गएको थिएँ, मलेसिया गएको। र त्यहाँ जाँदाखेरि अब 12 घन्टा खट्दाखेरि पनि त्यहीँ पनि तर यहाँको जस्तो आएसम्म त मैले त्यहाँ पाएन। र नपाएपछि मैले आम्दानी त्यहाँको खर्च नपाएपछि तर 12 घन्टा खटेर खटेर त्यहाँ ऊ भएन, उपलब्धि भएन। अब म यहाँ गर्नुभन्दा बरु म उहीँ गएर र तरकारी नै खेती गर्छु भनेर म 8 महिनामा र फिर्ता भएर आएर र मैले खसे आउने बित्तिकै र मैले धान काटेर खसे तरकारी लगायो। र यही सन्तुष्ट नै छ मलाई। म यही खेती गर्छु, म विदेश जाँदैन भनेर मैले पासपोर्टै मैले हालिसकेको छु। मैले।
किन विदेशमा रगत र पसिना किन विदेशमा बगाउने, नेपालमै गरेर बस्नुपर्छ, नेपालमै गर्छु भन्ने हिसाबले उहाँले पनि विदेश छोडेर चाहिँ अहिले नेपालमै बसेर तरकारी खेती गरिराख्नु भएको छ उहाँले नि। र हामी पनि सँगै अहिले पहिलाको तुलनामा अहिले चाहिँ धेरै नै बढी छ तरकारी खेती गर्ने मान्छेहरू।